भयो दिदी, यसरी नरुनुस्, रोएर यसरी आफूलाई कमजोरी नबनाउनुस्। जे नहुनु त्यो भइसक्यो, तर हुने कुरालाई टारेर टारिँदैन दिदी। त्यही भएर आफ्नो मनलाई सम्हाल्ने कोसिस गर्नुहोस्।
साथीहरू दर्शन नमस्ते। यता भने शिशिरको बुवाले भने यस्तो धोका दिएका छन् कि साथीहरू बसन्तीलाई मारिसकेको उसको लुगा चाहिँ लगेर उसैले नै लगेर चाहिँ फालेको हुन्छ। र भने यता आफ्नो यहाँ भने मधु र मधुकी बसन्तेको आमालाई चाहिँ बसन्ते त मरिसक्यो भन्ने बनाइदिएका हुन्छन् साथीहरू। के अब बसन्तेको काकाले बसन्तेलाई मार्नै खोज्यो हुन् त साथीहरू? र तपाईँ हामीलाई थाहा छ कि बसन्ते भनेको कता छन् कहाँ छन् भनेर हेर्नु है त।
काकी, यहाँ के हुँदैछ? आमा किन रुनु भएको यसरी?
खै के भनौँ नानी, बसन्ते त।
बसन्ते त के काकी? के भन्न खोज्नु भएको तपाईँले? तपाईँहरूले भन्न खोज्नु भएको कुरा के हो के? नलुकाइकन सिधा सिधा भन्नुहोस् त।
जे नहुनु त्यो भयो। अब हामीले मधुलाई केही कुरा पनि लुकाउनु हुँदैन। र
साथीहरू यहाँ भने बसन्तेको काकाले भने धेरै नै नराम्रो काम गर्दै गरेका छन् साथीहरू। बसन्ते जीवित हुँदाहुँदै बसन्तेको लुगा लगेर भने चाहिँ आत्महत्या गरो भनेर उसले चाहिँ यसरी मधु र अनि गाउँले अनि बसन्तेको आमालाई यसरी झुकाइरहेको छ साथीहरू। तर तपाईँ हामीलाई थाहा छ कि बसन्ते भने सहर गएको छन्। उसले पुरानो पैसा हराएको पैसा लिन गएको हुन्छन् भने साथीहरू यहाँ भने बसन्तेको काकाले भने धेरै नै खेल खेलिरहेको छन् साथीहरू। तपाईँहरू बसन्तेको काकालाई के भन्नु चाहनुहुन्छ साथीहरू, कमेन्ट गरेर पठाउनु होला है त।
मधुलाई साँचो साँचो कुरा भनिदिउँ।
मधु नानी, हामीले बसन्तेको लुगा त त्रिशुली नदीको नजिकैको बाटोको छेउमा भेट्यौँ। खोइ हाम्रो शङ्कामा त पक्कै पनि बसन्तीले लुगा खोलेर त्रिशुली नदीमा हाम फाले जस्तो लाग्यो।
साथीहरू मधुलाई यो कुराले कतिको असर पार्छ पार्दैन त्यो त थाहा छैन, तर साथीहरू बसन्ते र मधुको माया भने त्यति धेरै कमजोर पनि छैन साथीहरू। उनीहरू एकअर्कामा यति धेरै माया अनि विश्वास गर्छन् कि साथीहरू यस्तो शिशिरको बुवा जस्तो मान्छेले जति राजनीति गरे पनि साथीहरू उनीहरूलाई फरक त केही पर्दैन। तैपनि मधुले के भन्छन् त साथीहरू सुन्नु होला है त।
हो मधु नानी, त्यो त्रिशुलीको किनारमा भेटेको लुगा बसन्तेकै हो। अब यो सबै थाहा पाउँदा पाउँदै हामीले केही नगरिकन बस्यौँ भने हामीलाई समाजले के भन्छ?
त्यसो हो भने तपाईँहरूले के भन्न खोज्नु भएको हो त? अब बसन्तीको काच क्रिया गरौँ भन्न खोज्नु भएको?
हो मधु, अब बसन्तेको लुगा हामीले भेटाइसकेपछि हामीले गर्नुपर्ने काम र कर्तव्य नै त्यही हो।
एउटा जिउँदो मान्छेको काच क्रिया गर्न तपाईँहरूलाई कति हतार भएको हो के?
मधु, अब तिमीले त्यसो नभन। अब सासु आमाले त यो कुरालाई स्वीकारिसक्नुभयो भने तिमी बुहारी मान्छेले गर्नुपर्ने कर्तव्यबाट किन टाढा जान खोज्दैछौ?
साथीहरू यहाँ भने शिशिरको बुवाले भने धेरै नै नराम्रो काम गरेका हुन्छन् साथीहरू। जिउँदो मान्छेलाई नै त्रिशुलीको छेउमा बसन्तेको लुगा लगेर भने फालिदिएका हुन्छन् भने साथीहरू हेर्नु त। र वास्तवमा भन्नुपर्दा बसन्ते कता कहाँनिर छन् भन्ने कुरो भने मात्रै बसन्तीलाई थाहा छ र मधुको बुवालाई थाहा छ।
र वास्तवमा भन्नुपर्दा धेरै गल्ती काम गरिरहेका छन् शिशिरको बुवाले साथीहरू। र अब भने काच क्रियातिर तर्फ लागिसकेका छन् साथीहरू। र अब के अब मधुले काच क्रिया गर्न दिन्छन् कि दिँदैनन् त बसन्तेको साथीहरू, के लाग्छ तपाईहरुलाई भन्नुहोला है त।
यो कुरालाई तिमीले किन अड्काउन खोज्दैछौ?
रे बिचरा मेरो सोझी सासुआमा त आजसम्म तपाईँहरूको कठपुतली बनेर बाँच्नु भएको छ र तपाईँहरूले जे भन्नुहुन्छ त्यही मानेर भित्रभित्रै आफू सकिँदै गएको चालै पाउनु भएको छैन। त्यसैले बसन्तीलाई केही भएको छैन र बसन्ती छिट्टै फर्केर आउनुहुन्छ, मलाई विश्वास छ।
बुहारी, अब तिमीले त्यस्तो भन्न हुन्न बा। तिम्रो काका ससुरा र काकी सासूले भनेको कुरा ठिक हो। अब हामी यसरी अल्मलिन हुन्न, किनकि मैले बसन्तीको कपडा भेटाइसकेको छु। अब हामीले उहाँहरूले भने जस्तै नगरे अरू विकल्पै छैन। तिमीले मान
साथीहरू बिचरा हुन त बसन्तेको आमा पनि धेरै नै सोझी छन् साथीहरू, जे भन्यो त्यही पत्याइहाल्छन्। आफ्नो देवर देउरानीको कुरा भने एकदम धेरै विश्वास गर्छन्। र साथीहरू विश्वास गर्नु पनि किन नगर्नु त साथीहरू, बसन्ते अनि मधु नहुँदाखेरि सबै भने आफ्नो देवर र देउरानीले गरेका हुन्छन् भने साथीहरू। तर पनि अहिले भने देवरले भने साथीहरू त्यो लुगा भने त्रिशुलीको छेउमा भने साथीहरू शिशिरको बुवा यानि कि आफ्नो देवरले पुर्याइदिएको हुन्छ बसन्तेको लुगा साथीहरू। यतिसम्म घटिया खेल खेलेका छन् कि साथीहरू बसन्तेको काकाले। अब भने पछि बसन्ते आइसकेपछि साथीहरू के हुन्छ होला त बसन्तेको काकाको हाल हेर्नुहोला साथीहरू।
बुहारी, उहाँहरूको कुरा, उहाँहरूले भनेको कुरा सही हो बुहारी। के गर्ने त, बसन्तीले हामीलाई छोडेर गइसक्यो।
त्यही त। ओइ शिशिर, त गएर त्यो पैया पानीको हजुरआमालाई बोलाएर ल्या त।
बाबु, तपाईँलाई र मलाई त राम्रोसित थाहा छ नि बसन्तीलाई केही भएको छैन भनेर। आखिर बसन्ती सहर जाने गाडी चढ्दै गरेको देख्ने मान्छेले तपाईँ र मेरो अगाडि नै भनेको होइन र? बसन्ती गाडी चढ
साथीहरू यहाँ भने मधुले आफ्नो देवरलाई यानि कि शिशिरलाई चाहिँ यो कुरा भनिरहेका छन् साथीहरू। र शिशिरले पनि विश्वास गर्छन् कि गर्दैनन् त बसन्ते अब जीवित छैनन्, मरिसके भनेर। साथीहरू सुन्नुहोला शिशिरको कुरो।
सहरतिर जाँदै थियो भनेर।
के अरे बसन्ती गाडी चढेर गएको रे?
हो ठुली आमा, कोट पैन्ट लगाएर बसन्ते दाई जस्तै गाडी चढेको एकजना मान्छेले देखेको रहेछ।
ए त्यस्ता मान्छे कति हुन्छन् कति। अब गाडीमा चढ्ने मान्छे जति सबै बसन्ते हुने हो भने त्यस्ता मान्छे हजारौँ मान्छे दिनमा गाडी चढेर हिँड्छन्। आफ्नै आँखाले नदेखेसम्म हामीले केही कुरा विश्वास गर्न सकिँदैन।
साथीहरू झिनो आशहरू देखाउँदै गरेका हुन्छन् मधुले, तर त्यो आशलाई भने बसन्तेका काकाले निराशमा परिणत गर्दैछन् साथीहरू। अब के साथीहरू बसन्ते कहिले फर्किन्छन् त साथीहरू? तपाईहरुलाई के लाग्छ त साथीहरू? बसन्ते चाँडै आओस् जस्तो लाग्छ कि ढिलो आओस् जस्तो लाग्छ साथीहरू? जे जस्तो लाग्छ साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है त।
बसन्ते गाडी चढेर गएको तिमीहरू देखाएको थियौ र कि फोटो खिचेर ल्याएको छौ?
तपाईँहरूले त्रिशुली नजिकै बाटोमा बसन्तीको लुगा भेट्यो भन्दैमा यसै बसन्तीलाई त्यस्तो भन्न पाइन्छ त? के तपाईँहरूको आँखाले देखेको थियो बसन्ती त्रिशुलीमा हाम फालेको?
साथीहरू यहाँ भने मधुले पनि सही कुरो गर्दैछन् साथीहरू। र यता भने बसन्तेको काकाले भने बसन्तेलाई मार्नु खोजिरहेछन् भने यता फेरि मधुले आफ्नो बसन्तेलाई बचाउनु लाग्दैछन् साथीहरू। यहाँ भने अब के हुन्छ है त हेर्नु है त साथीहरू।
कि बसन्तीको लास नदीमा बग्दै बग्दै गरेको देख्नु भएको थियो? त्यसैले काकाले भने जस्तै आफ्नै आँखाले नदेखेका कुरा विश्वास गर्न सकिन्न र? सक्दिनँ मैले।
बसन्तेलाई केही भएको छैन र हुन पनि दिन्न मैले।
बा, मधु भाउजूले भनेको कुरा पनि ठिक हो।
साथीहरू, यहाँ मधुको भनाइ कस्तो लाग्यो त साथीहरू? यदि तपाईहरुलाई पनि मन पर्यो भने साथीहरू मधुको कुरा कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला साथीहरू। र आफूले कतिपय आफूले देखेको कुराहरू त असत्य हुन्छन् भने साथीहरू, हेर्नु त साथीहरू, देख्दै नदेखेको कुराहरूमा विश्वास गरेर धन्नै बसन्तेको काच क्रिया गर्न लागिसकेको थिए। तर भने सबै कुरो भने यहाँ बसन्तेको काकाले थाहा छ साथीहरू। त्यो लुगा भने बसन्तेको काकाले लगिदिएको हुन्छन्, तर भने नियतै खराब रहेछ साथीहरू बसन्तेको काकाको। र तपाईहरू के भन्नुहुन्छ त साथीहरू, बसन्तेको काकालाई कमेन्ट गरी पठाउनुहोला। के बसन्तेको लुगा त्रिशुली किनारमा लगिदिएर राम्रो गरे कि नराम्रो गरे त साथीहरू, कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला। तपाईहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ।
जबसम्म आफ्नै आँखाले देखिँदैन यस्तो संवेदनशील कुरालाई मजाक बनाउन हुँदैन।
होइन, यो बिउसेलाई कति जान्ने हुनु परेको होला। भाउजू, तपाईँ आफै भन्नुहोस्, अब के गर्ने? तपाईँको बुहारीको कुरा मैले केही बुझ्न सकिनँ।
मलाई केही थाहा छैन बाबु, अब के गर्न पर्छ के गर्न पर्दैन यो सबै कुरा तपाईहरूलाई नै थाहा छ। तपाईहरूले नै
साथीहरू, बिचरा बसन्तीको आमा भने एकदम सोझी छन् र आफ्नो देवर र देउरानीले जे भने त्यही मान्छन् साथीहरू। अब भने साथीहरू पक्कै पनि मधु नभइदिएको भए त बसन्तीको काच क्रिया गरिसक्थे, तर पनि साथीहरू के गर्छन् त हेर्नुहोला है।
भन्नुहोस्, मैले के गरौँ अब?
मधु, तिमीले अब यसरी जिद्दी नगर, केही कुरा त हामीले भनेको पनि मान्ने गर।
तपाईले भनेको कुरा मान्नै पर्यो र काका, मैले आफ्नो जिउँदो लोग्नेलाई मर्यो भनेर सेतो लुगा लाएर क्रिया गर्नु पर्यो अब?
मधु, तिमीले अहिले पनि यस्तो भन्छौ भने तिमीले अर्को जन्ममा यसको पाप भोग्नुपर्छ र तिमी पापी हुन्छौ, बुझ्यौ नि?
पापी म होइन।
साथीहरू, यहाँ भने जसले चाहिँ पाप गरिरहेछ त्यो चाहिँ पापी भनिएको छैन, नगर्नेलाई चाहिँ साथीहरू पापी भनिएको छ साथीहरू। अब भने कस्तो जवाफ दिन्छन् त मधुले?
एउटा मर्दै नमरेको मान्छेको क्रिया गर्न लगाउने यो संसारको जोसुकै भए पनि एक नम्बरको पापी मान्छे त्यो हो। आमा, तपाईँ घर हिँड्नुहोस्, बसन्तेलाई केही भएको छैन।
के गरौँ बाबु मैले?